सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। फोनमा पनि जन्म, साल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै ग्रहहरूमा सूर्य ग्रह मूल त्रिकोण राशिमा सिंह राशिमा बस्यो, मूल त्रिकोणमा बस्यो भने तपाईलाई शुभ फल दिन्छ। यस्तै चन्द्रमा वृख राशिमा बस्यो र मूल त्रिकोणमा बस्यो भने तपाईलाई शुभ फल दिन्छ। यस्तै मङ्गल ग्रह मेष राशिमा बस्यो र त्रिकोणमा बस्यो भने तपाईलाई शक्तिशाली बनाउँछ र शुभ फल दिन्छ। यस्तै बुध ग्रह कन्या राशिमा बस्यो र त्रिकोणमा बस्यो भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिमा बस्यो भने र त्रिकोणमा बस्यो भने, जस्तो पञ्चमी स्थानमा, भाग्य स्थानमा बस्यो भने। यस्तै बृहस्पति ग्रह धनु राशिमा, मीन राशिमा बस्यो, त्रिकोणमा बस्यो भने तपाईलाई शुभ फल प्राप्त हुन्छ। यस्तै शुक्र ग्रह तुला राशिमा बस्यो र त्रिकोणमा बस्यो भने तपाईलाई शुभ फल दिन्छ तपाईको कर्ममा। शनि ग्रह पनि त्रिकोणमा बस्यो, कुम्भ राशि, मकर राशिमा बस्यो भनेपछि तपाईलाई शुभ फल दिन्छ। यस्तै राहु पनि कर्कट राशिमा बस्यो, मिथुन राशिमा बस्यो, कन्या राशिमा बसेको राहुले तपाईलाई त्रिकोणमा बसेको राहुले अवश्य पनि शुभ फल दिन्छ। यस्तै केतु ग्रह पनि मकर राशिमा, मीन राशिमा बस्यो भने केतु ग्रहले पनि तपाईलाई शुभ फल दिन्छ। यस्तै ग्रहहरू नराम्रा ग्रहहरूले पनि यसरी त्रिकोणमा यस्तो कोठामा लेखेर बस्यो भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र नराम्रो ग्रहले नराम्रो नै गर्छ भन्ने कुरा होइन। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यी ग्रहहरू हुन्छन्। ग्रहहरू जहिले पनि 0 देखि 30 डिग्रीसम्मको अङ्क बनाएर बस्छन् र ग्रहहरू सूर्यबाट कुन ग्रह कति टाढा गएर बस्यो भने वक्री हुन्छ, मार्गी हुन्छ, अस्त हुन्छ भन्ने कुरा हुन्छ। र ग्रहले 0 देखि 30 डिग्रीभन्दा माथि बनाउँदैन, 30 डिग्रीभन्दा माथि बनाउन मिल्दैन। उसले 30 डिग्रीभन्दा माथि हुँदैन, 30 डिग्रीको 360 डिग्रीको एउटा अर्धचाप हुन्छ। त्यो 12वटा कोठामा बस्यो भने कति डिग्री बनाएर बस्छ भन्ने कुरा हुन्छ। जस्तो तपाईँ 1 गते 2 गते जन्मिनु भयो भने ग्रहले कहिले पनि 1 0 डिग्री बनाउँछ र तपाईँ 29 गते 30 गते 28 गते जन्मिनु भयो भने ग्रहले माइनसमा 29 डिग्री 30 डिग्री 2 डिग्री 0 माइनस बनाएर बसेको हुन्छ। त्यहाँ विकला अकलामा किन हो त यो भन्ने कुरा हो। त्यसो भएर यो ग्रहहरू के हुन्छन् भन्दाखेरिमा तपाईको यो बलवान भनेको कति डिग्री बनायो भने हुने भन्ने कुरो हुन्छ र ग्रहहरूलाई त्यसको आधारमा बाल ग्रह, वृद्ध ग्रह, मृत ग्रह र युवा ग्रह र पूर्ण युवा ग्रहमा विभाजित गरिन्छ। र बाल ग्रह भनेको के हो, युवा ग्रह भनेको के हो, पूर्ण युवा भनेको के हो, वयस्क भनेको के हो, वृद्ध भनेको के हो, प्रौढ भनेको बुढो के हो र मृत ग्रह भनेको के हो भन्ने कुरा हुन्छ। मित्र ग्रह तपाईँको अब सूर्य ग्रहले सिंहै राशिमा बस्यो, अब त्रिकोणमा बसेन, 0 डिग्री बनायो, अब 29-30 डिग्री बनायो भनेपछि तपाईँलाई सूर्य ग्रहले अशुभ फल दिन्छ। अब यसमा तपाईँको कति कति जन्मिनको कति डिग्री हुन्छ भन्ने कुरा हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर त्यो ज्योतिषशास्त्रमा अकला र विकला राखिएको हुन्छ, त्यहाँ ग्रहका डिग्री हुन्छ त्यसरी। र तपाईँको चिनाको कुण्डलीमा यी योगहरू हुन्छन्, त्यो योगमा तपाईँको कस्तो भन्दाखेरिमा कुन ग्रहले कस्तो शुभ कलर र कस्तो शुभ नम्बर र तपाईँको कर्म निर्धारण गरेको हुन्छ। तपाईँ कहाँ जन्मिन्छ, कुन दिशातिर गएपछि तपाईँलाई शुभ फल प्राप्त हुन्छ र तपाईँलाई कुन दिशा शुभ छ भन्ने कुरा हुन्छ। तपाईँको भाग्योदय स्वदेशमा हुन्छ कि विदेशमा हुन्छ त, त्यो पनि हुन्छ। कसैको भाग्योदय स्वदेशमै हुन्छ, कसैको भाग्योदय विदेशमा गएपछि हुन्छ। किन होला त भन्ने। र तपाईँको कुन दिशातिर जाने भन्ने कुराको निर्धारण तपाईँको 11 नम्बरको कोठाले निर्धारण गर्छ। 11 नम्बरको कोठाको ग्रह कुन छ र तपाईँलाई त्यही दिशा शुभ हुन्छ तपाईँको चिनाको कुण्डली। र तपाईँको शुक्र ग्रहबाट सप्तम स्थानमा कुन ग्रह गएर बसेको छ र तपाईँले त्यही दिशातिर तपाईँको विवाह हुनेछ, या तपाईँको विवाह अन्यत्र भए पनि त्यही दिशामा गएर भविष्यमा बस्नुपर्नेछ भनेर निर्धारण गर्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा केटी मान्छेको बृहस्पतिबाट सप्तम स्थानमा कुन ग्रह छ र त्यही दिशातिरको केटासँग विवाह हुन्छ, अथवा बृहस्पतिबाट सप्तम स्थानमा कुन ग्रह बसेछ त्यसैको दिशातिर भविष्यमा गएर बस्छ यो मान्छे भन्ने कुरा निर्धारण हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर कस्ता योगहरू हुन्छन् भन्ने कुरो, जस्तो कुनै मान्छेले उत्तरबाट विवाह गर्यो तर उसको जन्म दिने माता पिता सासू ससुरा बसाइसराई दक्षिणतिर पनि गएर बसेका हुन्छन् भने उसको ससुराली दक्षिणतिर पर्छ भनेको हुन्छ। अहिले मैले ज्योतिषले भनौँ दक्षिण दिशातिर हुन्छ तपाईँको ससुराली भन्थ्यो, मेरो त चाहिँ उत्तर दिशातिर भयो भन्नुहुन्छ। केही समयको लागि भयो, भोलि बिहान तिनीहरूको बसाइसराई भएर दक्षिणतिर आउन सक्छ, तत्कालको लागि होइन भने। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा वक्री शनिले विदेश पुर्याउँछ, चिनाको कुण्डलीमा वक्र शनिले विदेशको यात्रा गराउँछ र विदेश जाने शनि ग्रह मात्र होइन, अन्य ग्रहले पनि तपाईँलाई विदेशको यात्रा गराउँछन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा अब यो राहु केतु गरेर सहित जोडेर 9वटा ग्रह हुन्छ। अब तपाईँलाई कुन ग्रहले दुःख दियो भने के हुने भन्ने कुरो हुन्छ। जस्तो तपाईँलाई यो ग्रहले दुःख दियो, अब राहु ग्रहले दुःख दिएछ भने बुधले कन्ट्रोल गरिरहेको हुन्छ। राहु बुधले दुःख दियो भने शनिले, राहु बुध शनि मङ्गलले दुःख दियो भने तपाईँको अर्को ग्रहले बचाइरहेको हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहको चिनाको कुण्डलीमा स्वामी पत्नी जुड्नुलाई त्यति राम्रो मानिँदैन। जस्तो शनि ग्रह माथि शनि नै चलेको छ, तल पनि शनि नै चलेको छ, त्रिभागीमा पनि शनि नै उल्का चलो भने अन्तर्दशामा पनि शनि नै चलो भने तपाईँको के हुन्छ? स्वामी पत्नी ग्रह जुट्यो भने मनुष्यका छुट हुन्छ। जन्म दिने मातालाई असर गर्छ कि पितालाई असर गर्छ कि दाइलाई असर गर्छ कि भाइलाई असर गर्छ कि आमालाई असर गर्छ कि, त्यो स्वामी पत्नी ग्रह जुट्यो भने मनुष्यका छुट भन्छ। मनुष्यको छुट भनेको के छ? कसैलाई गुमाउनु पर्ने योग पनि पर्न सक्छ भनेको छ। र हरेक मानिसहरू मनस्थिति बिगार्छ, डिप्रेसनमा आउने, औषधि खाने, पागलपन ल्याउँछ। तपाईँको यो चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुड्यो भने मानिस डिप्रेसनमा आउँछ, पागल पनि हुन्छ र त्यो ग्रहले छोडिसक्छ अनि त्यसपछि उपचार गर्यो भने ठिक हुन्छ र सधैँभरि त्यस्तो हुँदैन तपाईँहरूको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाको कुण्डलीमा सूर्य राशिको राशि स्वामी सिंह राशि हो, चन्द्रमाको राशि स्वामी कर्कट राशि हो र मङ्गलको मेष र वृश्चिक राशि हो र बृहस्पतिको धनु र मीन राशि हो र शुक्र ग्रहको तुला राशि हो। कुम्भ राशिको मकर र कुम्भ राशि, राशि स्वामी राहुको कर्कट राशि, कन्या जो अन्य ज्योतिषहरूले मिथुन राशि कन्या राशि पनि मानेका छन् भने कुनै ज्योतिषले केतुको मकर राशि मानेका छन्। यो मूल त्रिकोणमा, यो मूल त्रिकोणको छुट्टै हुन्छ भनेको छ। र यो राहु केतु उच्च पनि हुन्छ, जस्तो राहु कस्तोमा बसे शुभ फल दिने भन्ने।
त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो अपराध गर्ने मान्छेले, चोरी गर्ने मान्छेले आफ्नो घर कहिले पनि चोर्दैन। किन? त्यस्तै ग्रहहरू पनि त्यस्तै हो। आफ्नो घरमा बसेको छ, स्वगिरी छ, मित्रगिरी छ, उच्चको छ भने तपाईँलाई सुनिश्चित शुभफल दिन खोजेकै हुन्छ ग्रहले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यिनै ग्रहहरू तपाईँहरूको चिनाको कुण्डलीमा त्रिकोणमा केन्द्रपतिमा बसेका हुन्छन् र त्रिकोण ग्रह र केन्द्रपति ग्रह हुन्छ। केन्द्रपति ग्रहहरूलाई के भन्छ भन्दा लक्ष्मी स्थान र त्रिकोणका ग्रहलाई विष्णु स्थान मानिएको छ, विष्णु स्थान मानिन्छ। र अन्यलाई के छ भन्दाखेरिमा यी स्थानहरू पनि तोकिएको छ। जस्तो केन्द्रपति र त्रिकोणमा भएका ग्रहहरूले एक अर्कालाई दृष्टि दिन्छ। सूर्य ग्रह आफू बसेको ठाउँबाट सप्तम स्थानमा जहिले पनि दृष्टि दिइरहेको हुन्छ। जस्तो लग्नमा सूर्य बस्यो भने सप्तम स्थानमा दृष्टि पर्छ। ग्रहले जहिले पनि सातौँ दृष्टि हेर्छ र अन्य ग्रहले सातौँ होइन, अन्य ग्रहले अन्य दृष्टि पनि हेर्छ। जस्तो बृहस्पतिले पाँचौँ, सातौँ, नौँ दृष्टि हेर्छ। आफू बसेको कोठाबाट पाँचौँमा पनि हेर्छ, सातौँमा पनि हेर्छ, नौमा पनि हेर्छ। जस्तो तपाईँको लग्नमा बृहस्पति बस्यो भने पञ्चम स्थानमा पूर्ण दृष्टि, सप्तम स्थानमा पूर्ण दृष्टि, चौथो स्थानमा पूर्ण दृष्टि, राज्य स्थानमा दृष्टि, भाग्य स्थानमा दृष्टि। अब एउटा लग्नमा बृहस्पति बस्यो तर चौथो स्थानमा तपाईँलाई कस्तो फल दिने, पञ्चम स्थानमा कस्तो फल दिने, सप्तम स्थानमा कस्तो फल दिने, भाग्यमा कस्तो फल दिने र लग्नको बृहस्पतिले दशौँ स्थानमा राज्य स्थानमा कस्तो फल दिने भन्ने कुरो हुन्छ। यो ग्रहहरू एउटै कोठामा बस्नुभन्दा एक अर्काको दृष्टिबाट शुभ फल प्राप्त हुन्छ तपाईँहरूको चिनाको। धनिस्थानको शनि चौथो, आठौँ, बाह्रमा गएर बस्यो र चौथो स्थानको मालिक सप्तम स्थानमा बस्यो भने, जस्तो तपाईँको धनिस्थानको शनि ग्रह छैटौँमा, आठौँमा अथवा बाह्रौँमा, कहिले आठौँमा बस्ला, कहिले बाह्रौँमा बस्ला, कहिले छैटौँमा बस्ला, चौथो स्थानको मालिक सप्तम स्थानमा बस्यो भने तपाईँलाई अचानक धन प्राप्ति हुन्छ। धन प्राप्तिको योग पर्छ, लटरी, डिबी, चिट्टाहरू पर्छ। यो हरेक देशहरूले, अस्ट्रेलिया, अमेरिका, कुनै चाइना, क्यानाडा देशहरूले पावरबल चिट्टाहरू खोल्छ। किन खुल्छ होला? त्यो खोलाउनु पर्ने कारण के थियो होला भन्दाखेरिमा कसैको चिनाको कुण्डलीमा करोडौँ, अरबौँ, खरबौँको चिट्टा पर्ने योग हुन्छ। त्यसरी ती देश राष्ट्रहरूले के छ त्यस्ता चिट्टाहरू खोल्न बाध्य हुनुपर्छ चिनाको कुण्डली। त्यो चिनाको कुण्डलीमा तपाईँहरूको माग हुन्छ कि कस्तो समय परिस्थिति र के बनाउने भन्ने कुरो तपाईँको चिनाको कुण्डलीमा भइसकेपछि मान्छेले त्यस्तै प्रकारको विकास, कर्म, राज्य, संविधान र काम गर्दै जान्छ। त्यस्तै प्रकारको कानुन बन्छ। अब तपाईँको चिनाको कुण्डलीमा कस्तो ग्रहहरू छन्, सबैका के माग गरिरहेका छन् त ती ग्रहहरूले, त्यही अनुसारको तपाईँको कर्म हुन्छ, त्यही अनुसारको परिवर्तन हुन्छ, त्यही अनुसारको तपाईँको फेरबदल हुन्छ समय, त्यही अनुसार मान्छे परिवर्तन हुन्छ, त्यही अनुसार मान्छेले प्रगति गर्छ, त्यही अनुसार मान्छेले पढ्छ, त्यही अनुसारले स्वदेश विदेश गर्छ, त्यही अनुसारले जागिर खान्छ। चिनाको कुण्डली र तपाईँहरूकै चिनाको कुण्डली मूल्यवान हो। तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा राशिले शुभ र अशुभ फलहरू दिइरहेका छन्। त्यसो भएर हामीले पृथ्वीमा जन्मिसकेपछि हामी त सुख समृद्ध हुनको लागि जन्मेको, तर हामीले दुःख पाउँछौँ किन? सधैँभरि दुःख पाए त यो जीवन रहन्थ्यो त रहने थिएन, तर कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले चोटपटक सर्जरी अपरेसन हुन्छ, कहिले हुँदैन, कहिले नर्मल हुन्छ। र यो जीवनको ग्रहको खेल हो। त्यसरी ग्रहले कहिलेकाहीँ नसोचेका अकल्पनीय घटनाहरू पनि घट्न पुग्छ। कसै व्यक्तिको रहस्यमय तरिकाले जीवनको अन्त्य हुन पनि सक्छ र कुनै व्यक्ति रहस्यमय तरिकाले सफल बन्न पनि सक्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा त्यहाँ लेखिएको हुन्छ र हुन्छ। घटना घट्ने कुरो, कर्म गर्ने कुरो, यी सबै चिज प्राप्त गर्ने। त्यसो भएर पृथ्वीमा मानव प्राणी हो। मानव प्राणी भनेको सबैभन्दा सर्वश्रेष्ठ। मानिसले दुःख र कष्ट र राम्रो र नराम्रो मानव जीवनले नै बेहोर्नुपर्छ, अरूले बेहोर्ने होइन। त्यसो भएर यी पृथ्वीमा 3 करोड 36 लाख जीव जन्तुको जन्म हुन्छ र यिनको अन्त्य पनि हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि यो ग्रहका खेलहरू हुन्छ। त्यसो भएर हामीले भनेका छौँ ग्रह ब्रह्माण्डमा ज्योतिषी अध्ययनमा विज्ञानले के भन्छ र ज्योतिषी अध्ययनबाट यी ग्रहहरू कसरी जन्म भए, कसरी पृथ्वीको सृष्टि हुँदाखेरि किन भए भन्ने कुरा छ। तर हामीले त के हो भन्दा तपाईँको चिनाको कुण्डलीमा जन्मेको साल, महिना, गते, समय हानेपछि तपाईँको नाम, राशि, नक्षत्र, तपाईँको अवस्था, व्यवस्था र परिस्थितिको बारेमा जानकारी दिने हो। आफूले कति जानिएको छ त्यति मात्रै, कसैले बढी जान्छ, कसैले थोरै जान्छ। र हामी त पृथ्वीमा बसेका छौँ, ग्रहहरू कहाँ छन्? ब्रह्माण्डमा छन्। र ब्रह्माण्डबाट ग्रहका ऊर्जाहरू पृथ्वीमा प्रत्यक्ष आइरहन्छ। ती रेडिएसनले नै मान्छेलाई काम गर्छ। त्यो भएको कारणले जुनसुकै जाति, धर्म, पेसा, जुनसुकै राष्ट्र जहाँ भए पनि ग्रहका नेगेटिभ र पोजिटिभ ऊर्जाहरू तपाईँलाई आउने तपाईँको वंशानुगत गुणबाट सर्ने हो। जन्मदिने माता पिताको, दाजुभाइको यी गुणहरू के हुन्छ? सर्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा पनि कस्ता बाबुआमाको सन्तान कस्तो जन्मिन्छ र कस्ता ग्रहमा जन्मियो र उसले के गर्छ भन्ने कुरा हो। त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा सबै कुराहरू लेखिएकै हुन्छ र त्यो लेखिएका कुराहरू प्राप्त गर्ने कि नगर्ने भनेको त कर्म त तपाईँको हातमा छ, न कुनै ज्योतिषको हातमा छ, कुनै माताको, न चाहिँ भाग्य र भोग भन्ने कुरो त। त्यसो भएर हामीले त तपाईँलाई भन्ने कर्म नै ठुलो हो। आफ्नो कर्म चिन्नुहोस् र अगाडि बढ्नुहोस्। यो सृष्टि र यो पृथ्वी कसरी चलेको छ, यो पृथ्वीमा कोही मान्छे धनी भएको छ, कसैले आकाशबाट धन सम्पत्ति फालेर धनी भएको होइन, उसले आफ्नो कर्म गरेर भएको भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो, नमस्ते।
हेलो, नमस्कार प्रभु, ल भन्नुहोस्।
म रूपन्देहीबाट दिपेन्द्र थापा छेत्री, 2057 साल
हजुर,
वैशाख 20 गते।
तपाईँको त्यहाँ आवाज आइरहेको छ, डिस्टर्ब आयो, त्यस्तो डिस्टर्ब भएन त हजुर। 2057 साल
2057 साल वैशाख 20 गते
वैशाख 20 गते, समय भन्नुहोस्।
10:16 बिहानको।
जन्म जिल्ला?
रूपन्देही।
10:16 बिहान, जन्म जिल्ला रूपन्देही हो?
हजुर।
जन्म जिल्ला रूपन्देही।
हजुर, 2057 साल वैशाख 20 गते मङ्गलबार बिहान 10:16 रूपन्देही।
ल ठिक छ हजुर। तपाईँको मीन राशि, मङ्गलबारको जन्म, मीन राशि हेर्नुहुन्छ?
हजुर।
अनि तपाईँको सरकारी जागिरमा धेरैचोटि प्रयास गर्नुपर्छ भनेको छ, के गर्नुभयो?
त्यस्तै भएछ, किन चाहिँ सरकारी जागिर भएन अहिलेसम्म भनेर।
सरकारी जागिरको सम्भावना धेरै कम छ, तपाईँले ग्रह शान्ति गरेपछि हुन्छ। कति पढ्दै हुनुहुन्छ? ब्याचलर क्लियर गर्नुभयो?
हजुर।
ल अब तपाईँको सरकारी जागिरमा समस्या छ के अरे हजुर? विवाह पनि नभए जस्तो छ होइन?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2057 साल 1 महिना 20 गते मङ्गलबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि। अब कुनै गुरुले देबाट, कुनैले दोबाट, कुनैले दीपक, अब दुर्गेश के के छ, जे जस्तो भयो नि त्यही कन्सोनेन्ट साउन्डमा पर्छ ददाका अक्षरबाट। तर फेरि दको अक्षर आयो भने त फेरि कुम्भ राशि हुन्छ, त्यो अब आफूले ख्याल गर्नु। तपाईँको चिनाको कुण्डलीमा मिथुन लग्नबाट सुरु हुन्छ। लग्नको मालिक आयस्थान बस्यो भनेर थन्क्याइ नसक्ने धन आउँछ। दोस्रो स्थानमा राहु छ, कर्कट राशिमा बसेको राहुले धन दिन्छ। दोस्रो स्थानको राहुले धन सम्पत्ति हर्काले खाइदिन्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, अरबौँ खरबौँ धन सम्पत्तिको हानि नोक्सानी पनि बनाइदिन सक्छ भनेको छ धनस्थानको राहुले। धनस्थानमा बसेको राहुले पशु चौपाएबाट पनि त्यति राम्रो हुँदैन भनेको छ। तेस्रो स्थान, चौथो स्थान, पाँचौँ, छैटौँ, सातौँमा कुनै ग्रह छैन। तपाईँको अष्टम स्थानमा केतु छ। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतुले तपाईँलाई पूर्ण नागयोग परेको छ। पूर्ण नागयोगले तपाईँलाई नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि बन्देज गराइदिन्छ। नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रले व्यापार गर्दा राम्रो, कृषि, भेटनेरी, जेटी परो भने राम्रो भनेको छ। तपाईँको 11औँ स्थानमा पाँचवटा ग्रह छन्। अब 11औँ स्थानमा पाँचवटा ग्रहले पञ्चग्रही सागर एक बनाउँछ। 11औँ स्थानमा सूर्य उच्चको छ। सूर्य र बुधले सरकारी जागिर खाने मन लाग्छ। 11औँ स्थानमा सूर्य र बृहस्पतिले वकिल, न्यायाधीश, साइन्स पढ्न मन लाग्छ। 11औँ स्थानमा सूर्य र शुक्रले इन्जिनियर पढ्न मन लाग्छ।
11औं स्थानको सूर्य र शनिले डाक्टर पढ भन्छ, जसरी पनि डाक्टर बन भन्छ। अब 11औं स्थानमा सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। शनि र बुध प्रेतयोग, प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। शनि र बृहस्पति विवादित योग छ, विवादित योगले 1 नम्बर 2 नम्बरले डिभिजन फुत्किने, वैकल्पिकमा नाम रहने, लोकसेवामा एउटा पेपरमा निक्लिने, अर्को पेपरमा ननिक्लिने गराइदिन्छ। 12औं स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। 12औं स्थानको मङ्गलले बाइक गाडीबाट सानोतिनो एक्सिडेन्ट चोटपटक लगाउँछ भनेको छ। अब यो तपाईँको चिनाको कुण्डली ग्रह शान्ति गर्न चाहनुहुन्छ गर्नुहुन्छ, एक दुईचोटि लोकसेवा दिएर हेर्नुहोस्, भएन भने तपाईँ विदेश लाग्नुहोस्। तपाईँलाई अहिले बृहस्पति ग्रह चलेको छ, बृहस्पति ग्रहले धनधान्य बहुरत्न लाग्यो, लोकसेवा तयारी गर्नु, सरकारी जागिर खानु, बिहा गर्नु। अब ज्योतिषले त भनौँ सरकारी जागिर खाने, बिहा गर्ने, घर बनाउने छ, मैले जागिरै खाएको छैन, मैले घरै बनाएको छैन, मैले बिहा नै गरेको छैन, अब के छ त? ग्रहले फल दिनु पर्यो। त्यसो भएर चिनामा यी हरेक योगहरू पऱ्यो भने राम्रो ग्रह चलेको बेला पनि मान्छेलाई प्रगतिमा अवरोध गर्छ भनेको छ। त्यसो भएर तपाईँलाई पूर्ण कालसर्पयोग छ, पूर्ण कालसर्पयोग राहुबाट सुरु भएको कालसर्पयोगले रात दिन शास्त्र पढे पनि काम लाग्दैन भनेको छ। तपाईँले रातभरि पढ्नुहोस् तर फल प्राप्त हुन सक्दैन भनेको छ। अब होइन म त जागिर नै खाएर देखाउने भनेपछि ग्रह शान्ति गर्नुहोस्, दुईचोटि मात्रै लोकसेवा दिनुहोस्, सरकारी जागिर भयो भने भयो, भएन भने विदेशै जानुपर्छ, त्यो चिनाको कुण्डली। होइन म विदेश पनि जान्न, मेरै देशमा म गर्न चाहन्छु भन्नुहुन्छ भने ठेक्कापट्टा गर्नुहोस्, राजनीति गर्नुहोस्, यो राजनीति गर्ने कुण्डली हो। 11औं स्थानमा 5वटा ग्रहले कि राजनीति गर्नुपर्छ कि ठेक्कापट्टा गर्नुपर्छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोस् के पढ्नुभयो। 11औं स्थानको बुधले कमर्स पढ भन्छ, 11औं स्थानको बृहस्पतिले साइन्स पढ भन्छ, 11औं स्थानको सूर्यले वकिल न्यायाधीश पढ भन्छ, 11औं स्थानको शुक्रले डाक्टर, शनि र सूर्यले डाक्टर भन्छ। अब कुन फ्याकल्टीतिर जानुभयो तपाईँ? तर यो कालसर्प योग पऱ्यो भने मान्छेलाई त भुलाइदिन्छ, स्वरूपहरू बिगारिदिन्छ, कुनै शरीरमा दागहरू हुन्छ भनेको छ, केही चस्माहरू परेको हुनसक्छ, कानको आँखाको दाँतहरू नमिलेको, दाँतहरू मिलाउनु पर्ने, बाङ्गो टिङ्गो छोटो लामो। त्यसो भएर अहिले बृहस्पति ग्रह चलेको छ, मौका त यही हो, ग्रह शान्ति गरेर एक दुईचोटि लोकसेवा दिने, ट्याक्क बिहा सिया गर्ने, भएन भनेपछि बिहा सिया गर्ने, एउटा अब नानी बाबु भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान कतातिर लाग्ने। त्यसो भएको कारणले तपाईँलाई चिनाको कुण्डलीमा नागयोग परेर नागयोगले दुःख दिन्छ भनेको छ। अहिले 25 वर्षको हुनु, 26 27। मैले भने तपाईँलाई दुईचोटि ग्रह शान्ति गर्नुहोस्, एकचोटि अनि दुईचोटि मात्रै दिनुहोस्। अब तपाईँले यो 27 वर्षभित्र नाम निक्लियो भने निक्लियो, नत्र भने तपाईँ विदेश हिँड्नुहुन्छ। अहिले बृहस्पति ग्रह चलेको छ, बृहस्पति ग्रह चलेपछि विदेश जानु पनि मन लाग्दैन, कुरोकानी त्यो हो। विदेशको भिसा लगायो भने ढिलो हुन्छ, विदेश गए पनि फर्केर आउनुपर्छ, काम नपाइने, कहिले अफिस बन्द हुने, कहिले काम पाइने, कहिले नपाइने, तनाव टेन्सन हुन्छ। त्यसो भएर तपाईँको ग्रहमा कालसर्प योग पऱ्यो, नौ ग्रहको शान्ति गरेर अगाडि बढ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग र विधि हुन्छ। कसैको पहिल्यैचोटि सरकारी जागिर हुन्छ, पढ्दै जाँदा एसएलसीमा 11 12मा ब्याचलरमा ब्याक्ला हुन्छ, तर पहिल्यैचोटि सरकारी जागिरमा नाम निक्लिन्छ। कसैको कलेजमा टप 10मा पर्छ, स्कलरसिप छात्रवृत्तिमा नाम निक्लिँदैन, लोकसेवा दियो असफल हुन्छ। किन भन्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस्।
2059 साल।
हजुर,
2059 साल असोज 27 गते आइतबार बिहान 4:26 मा।
जन्म जिल्ला
रूपन्देही।
रूपन्देही। अहिले पनि तपाईँ तीबाट होइन र तीबाट अर्को एकजनाले गर्नुभएको थियो होइन?
हजुर हजुर हो।
तपाईँ छुट्टिनुहोस्। किन भन्दाखेरिमा तपाईँले उहाँले हेराउनु भयो, त्यसपछि तपाईँले हेराउनु भएको छ। तीबाट एउटै घरबाट पटक पटक दुई तिनजनाले गरेर अरूलाई पनि चान्स दिनुपर्छ। तपाईँले भोलि ट्राई गर्नुहोस् है। कस्तो हुन्छ भन्दाखेरिमा धेरै दर्शकहरूको फोन लाग्नुपर्छ। हामीले अब एउटै घरको एकै दिन दुई तिनजनाको हेराइदिने, अनि अरूको पनि त पालो आउनु पऱ्यो। कसैको आफ्नो, कसैले चाहिँ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट ट्राई गर्नुहुन्छ। तपाईँले आफ्नो हेराइसकेपछि फोन राख्ने हो, फोन राख्ने, सुन्ने। टेलिभिजनमा टेलिभिजनको लाइन गएको छ, बत्तीको समस्या छ, नेटवर्किङ समस्या छ, युट्युब फेसबुकमा गएको हुन्छ। युट्युब फेसबुकमा कहिले हेर्न मन लाग्छ तपाईँलाई, कहिले फुर्सद हुन्छ, जतिखेर पनि हुन्छ। अब तपाईँ एउटै घरबाट एउटाले हेराइसक्ने, फेरि होल्डमा बसेर फेरि अर्कोले त्यसरी फेरि ट्राई गरेको गरे अरूलाई चान्स दिने कुरो चाहिँ गर्नु पर्यो। यो त सबैको लागि हामीले सबैले समान बराबर। विभिन्न दूर दराज कुना कन्दरमा जन्मेका आफ्ना सन्तानहरू हुन्छन्। विभिन्न व्यक्तिहरूलाई विभिन्न समस्या छ। कसैलाई आफ्नो सन्तान हेराउने इच्छा थियो, सन्तान जन्मेको छ, सन्तान जन्मेपछि इच्छा आकाङ्क्षा त छ, मेरो छोरा जन्मियो कस्तो होला, के होला, जागिर स्वदेश विदेश, छोरो कस्तो लाइनको होला, जन्मिसकेपछि त चिन्ता त भयो। त्यसो भएको कारणले एउटै घरबाट एकैजनाले धेरैचोटि प्रयास गर्नु हुँदैन। तपाईँले भोलि प्रयास गर्नुहोस् मजासँग। त्यसो भएर के छ भन्दाखेरि हामीलाई के छ भन्दा सबैभन्दा पहिला भएन भनेपछि चिन्ता, भएन किन ढिलो भयो बच्चा भन्ने चिन्ता। अब भइसकेपछि पनि के गर्ला त, कस्तो होला त, कस्तो तिथिमितिमा जन्मेछ त, के गर चलो त। मान्छेलाई इच्छा त छ नि, चाहना त छ नि, तर चाहना छ, विभिन्न दूर दराज कुना कन्दराबाट हुनुहुन्छ, आर्थिक अवस्था कमजोर छ, आफ्नो जीवन निर्वाह गर्नै गाह्रो छ। कहिलेकाहीँ यसो टेलिभिजनमा फोन गरेर लाएर आफ्नो छोराछोरीको बुझ्ने इच्छा पनि छ, तर के गर्ने त, आर्थिक अवस्था कमजोर छ भने त्यस्तो मान्छेले प्रयास गर्ने र आफ्नै घरबाट धेरैजनाको प्रयास गरेर एकै दिन त्यसरी गर्नु राम्रो होइन। हामीले लिन्छौँ, नलिने होइन, तर तपाईँको फरक जिल्ला पर्नुपर्छ। जस्तो काठमाडौँ, भक्तपुर, ललितपुरबाट एउटाले हेरायो भने अर्कोले त्यहीँबाट, अर्कोले त्यहीँबाट हेरायो भने के हुन्छ भन्दाखेरि हरेक इच्छा भएका मानिसहरूको के हुन्छ त, मन चाहना पनि छ, तर उहाँलाई अवस्था व्यवस्था र आर्थिक कमजोर छ, उहाँको चाहना त थियो, तर त्यस्ता चाहनाहरू पनि पुरा हुनुपर्छ भन्ने हो। त्यसो भएको कारणले एकै ठाउँबाट धेरैजना व्यक्तिको हामी हेराउँदैनौँ। तपाईँले भोलि प्रयास गर्नुहोस्, पर्सि प्रयास गर्नुहोस्, एक दिन न एक दिन त अवश्य पनि लाग्छ, तर प्रयास गर्नु पर्यो। अब फोन लागिरहेछ भनेर पालै पालो सबैको हेराउनु भएन। त्यसो भएको कारणले त्यो तपाईँहरूले पनि विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू अब विभिन्न 14 अञ्चल 77 जिल्लामा जन्म हुन्छ। जन्म भएर अब कोही काठमाडौँ आएर बस्नुहुन्छ, हेटौडा, मकवानपुर, बारा, पर्साबाट। तपाईँ कोही काठमाडौँमा जन्मिनुभयो, काठमाडौँकोले हेराउनु भयो, हेराइसकेपछि म कहाँबाट गर्नुभयो होला भने म काठमाडौँबाट भन्नुहुन्छ। जन्म कहाँ हो त? बारा पर्सा हो। त्यसो भएर तपाईँले त म बारा पर्साबाट भन्दा पनि केही फरक पर्दैन, किनभने तपाईँ एउटै जिल्लाबाट हुनु भने तपाईँको पालो आउँदैन। एउटा कुरा। अर्को कुरा, कति दर्शकहरूले के गर्नुहुन्छ भने एकै ठाउँमा गर्ने, अरू जिल्ला फरक पारेर पनि बोलिरहनुहुन्छ। त्यसो भएर त्यसमा पनि समस्या छ। अब यो आफ्नो बुद्धि विवेकको कुरा पनि हो। अब तपाईँले त्यहीँ रूपन्देही नभनेर अर्को ठाउँबाट भनेको भए तपाईँको काम भइहाल्थ्यो, हेराइदिन्थ्यौँ हामी। तपाईँले त्यहीँबाट भन्नु अनि त्यहाँबाट के भयो त? तपाईँ एउटै घरबाट हो भन्ने कुरो बुझियो। त्यसो भएको कारणले हामी त्यसलाई सरी भन्न चाहन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डली हुन्छन्, विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। त्यसले मानिसलाई दुःख कष्ट हैरानी पनि दिन्छन्। जीवन हाम्रो तिनैसँग रिलेसन भएर नै चलेको हुन्छ। तपाईँहरूको चिनाको कुण्डली लेखिएको छ, कस्तो मान्छेले फेन्सी व्यापार गर्दा राम्रो हुन्छ, कस्तो मान्छेले काँचो कपडाको व्यापार गर्दा राम्रो हुन्छ, कस्तो मान्छेले होटल रेस्टुरेन्ट फुडहरूका खानाहरूको व्यापार गर्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले रसादी चिजवस्तुहरूको झोल पदार्थको बिजनेस व्यापार गर्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले खाद्य पदार्थको व्यापार गर्दा राम्रो हुन्छ, कस्ता व्यक्तिले विषादीका बिजनेस व्यापारहरू हुन्छन् नि त, कुनै झारहरू हुन्छन्, पशु जनावर है, तिनी जडीबुटीको त्यो व्यापार गर्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले फार्मेसी गर्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले मेडिकल गर्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले डाक्टर पढ्दा राम्रो हो, कस्तो व्यक्तिले ब्याङ्कको सिओ पढ्दा राम्रो हो, कस्तो व्यक्तिले IT engineer पढ्दा राम्रो हो, कस्तो व्यक्तिले कमर्स पढ्दा राम्रो हुन्छ, कस्तो व्यक्तिले शिक्षा विषय लिएर पढेर लाइसेन्स लिएर जागिर हुन्छ हुँदैन भन्ने कुरा हुन्छ। त्यो पढाइ पनि छ त्यहाँ, र त्यसैमा तपाईँको कर्म पनि छ, र त्यसैमा तपाईँको स्वदेश विदेश पनि छ, त्यसैमा तपाईँको घर सुख, पति सुख, पत्नी सुख, सन्तान सुख, जन्म दिने मातापिता सुख त्यसैभित्र छ। हामी के खोज्दैछौँ, कहाँ खोज्दैछौँ, हामी के खोज्नको लागि कता दौडिँदैछौँ भन्ने कुरा कहीँ पनि केही पनि छैन। कहाँ छ त? तपाईँको चिनाको कुण्डलीमा, तपाईँको कर्ममा छ। सबैको कुरा तपाईँको मनमा छ, सबै कुरा तपाईँको आत्मामा छ। तपाईँको आत्मा, तपाईँको मन, वचन, कर्म र तपाईँको एउटा उद्गम थलो हो। तपाईँको त्यो मनले, मस्तिष्कले, विचारले, भावनाले के सोच्नुहुन्छ र कस्तो कर्म गर्नुहुन्छ त्यही फल प्राप्त गर्ने त हो त। कसैले भनेर तपाईँलाई यस्तो हुन्छ भनेर हुने हो र? होइन। तर हुन पनि सक्छ। कहिलेकाहीँ नराम्रो समय पद्धति चलेको बेला कसैले भनेको पुग्न पनि सक्छ। एउटा पुग्यो भनेर सबै पुग्ने पनि होइन। त्यसो भएर के हुन्छ भन्दा सबै चिनाको कुण्डलीमा लेखिएका हुन्छन्, बिजनेस व्यापारदेखि लिएर यी सबै कर्महरू। त्यसो भएर यो जीवन पद्धति कस्तो हो भन्दाखेरिमा सबै व्यक्तिको पालो आउँछ। बुहारीको सासू बन्ने पनि पालो आउँछ भने सासू पनि बुहारी नै भएर सासू बन्या हो। त्यसो भएर तपाईँको सबैको पालो घुमी फिरी आउँछ आउँछ। त्यसै राजनीतिक कर्मीको पनि त्यस्तै हो। कसैको पालो अहिले आएको छ, कसैको पालो भोलि बिहान आउँछ। आत्तिनु पर्दैन। त्यो ग्रहले आत्तिएर उत्तिखेर हुने होइन, त्यो ग्रहले घुम्दै घुम्दै आउँदाखेरि बन्छ र पालो आउँछ। अब कर्मै गर्न बिचमा छोड्यो भने त कहाँबाट पालो आउला, तर कर्म र मिहिनेत गर्दै गयो भने अवश्य पनि एकचोटि पालो आउँछ। बोट बिरुवा लगाइयो भने फुल्नुपर्छ, फल्नुपर्छ, तर फुलेन फलेन, फुल्न पनि सक्छ, फल्न पनि सक्छ, फुल्न फल्न नसक्न पनि सक्छ।
त्यस्तै कुनै दुईटा बोट सँगै रोप्यो भने एउटा बोटमा धेरै फलहरू फल्छ, राम्रो हुन्छ। कुनै फलमा बोटमा के हुन्छ, कम फल फुल्छ र थोरै फल्छ। कुनै फल्दै नफल्न पनि सक्छ। त्यसै भएर हामी पृथ्वीमा जन्मिसकेपछि त कर्म त गर्नै पर्यो। त्यसो भएर कर्म गर्दै जाँदा राम्रो बन्न पनि सक्छ, राम्रो नबन्न पनि सक्छ। अब राम्रो बनेन भने के कारणले बनेन त, किन बनेन त, त्यो बाटो होइन कि त भन्नु पर्यो। यसको अर्थ यो हो कि हामी कुनै ठाउँ जाँदै थियौँ, बाटो बिराइयो भनेपछि भुलियो भनेपछि के छ, टाइम त लाग्यो, तर हामी गलत बाटो गएछौँ कि अर्को बाटो कता रहेछ भन्नु पर्यो, खोज्न पर्यो, पत्ता लाग्नु पर्यो, सोधखोज गर्नु परेपछि पुगिन्छ। हो, त्यस्तै चिनाका कुण्डलीमा ग्रहका योगहरू छन्। हामी कसरी बिग्रिन्छौँ, के कारणले बिग्रिन्छौँ भन्ने हो। हामी साथीभाइ अर्काको भनाइमा लाएर बिग्रिन्छौँ। हामी जो पनि अर्काको भनाइमा लाएर बिग्रिया हो। अब साथीभाइले यो विषय पढौँ भने छन्, यो पढियो। साथीभाइले विदेश जाऊँ भनेको छन्, विदेश गइयो। अब विदेश छ कि छैन त, विदेशको भिसाले अवरोध गर्ने छ कि भविष्यमा लास्टैमा विदेश गएर बस्नुपर्ने छ कि, त्यो त हामीलाई थाहा छैन। तर हामीले के भने साथीले अब कोरियन जापानी पढौँ भनेको छ, कोरियन जापानी पढिएको छ, विदेश जाने हो बस। अब जान पाइन्छ पाइन्छ पाइँदैन त्यो हेर्नु छैन, तर पढिदियो। मैले पढ्दै गएँ है, पढ्दै गएर म यो फ्याकल्टीतिर छु, मेरो जागिर खाने इच्छा छ, जागिर छ कि छैन त, कि मलाई विदेशको यात्रा छ, विदेशको यात्रा जागिर खाए पनि छोडेर विदेश गएर बस्नुपर्छ भने बेलैमा विदेशतिर लागौँ न त। अहिलेको जमाना भनेको IT, electronic, computer र वैज्ञानिक जमाना हो। वैज्ञानिक जमाना पनि परापूर्वकालको जस्तो ढुङ्गेको जस्तो होइन। अब ढुङ्गालाई त पुज्ने हो, तर कति ढुङ्गालाई पुज्ने? खोलाभरि भएका ढुङ्गालाई पुजेर साध्य होला त? हुँदैन। अब त्यति मध्ये पनि कुन ढुङ्गालाई पुज्ने भन्नु पर्यो। हो, त्यस्तै हामी त पृथ्वीमा जन्मियौँ, हामीले कस्तो कर्म गर्दा र के गर्दाखेरि हामीलाई राम्रो छ त भन्ने कुरो पहिल्यै चिन्ने हो। मान्छेले ब्रह्माण्डमा के के छ, पृथ्वीमा के के छ, चन्द्रमामा मान्छे घर बनाएर बस्न लागिसक्यो भनेपछि हाम्रो उद्देश्य र कर्म चिनिन् भनेपछि के हुन्छ, मान्छे अल्मलिन्छ। त्यसरी अल्मलिने जमाना होइन। के कर्म लेखिएछ त्यही कर्मतिर लाग्दा राम्रो हुन्छ। हो, त्यसो भएर सबैलाई आफ्ना कर्मको खेल, भाग्य र भोगहरू तपाईँले लिएर आउनुभएको छ। तपाईँले सबभन्दा पहिला म को हुँ त भन्ने कुरो चिन्नुपर्छ। चिनिएन भने बिग्रिन सक्छ। मेरो अब 35-36 वर्षको उमेर भइसक्यो, बिहा भएन, किन विवाह नभए रहेछ? धेरैचोटि जागिर दिइसकेँ, जागिर पनि किन नभए रहेछ त, के रहेछ त भन्नु पर्यो। होइन, बिजनेस व्यापार गरिरहेको छु, घाटै घाटा लगाइरहेको छ, किन घाटा लागेको छ? फाइदा गर्नुको लागि, राम्रो बन्नुको लागि गरे हो, किन घाटा लाग्यो त भन्ने बुझ्नु पर्यो। अब कसैले जिरोबाट सुरु गरेर हिरो बनेको छ, कसैले हिरोबाट सुरु गरेर अरबौँ खरबौँ लगानी गरेर जिरो बनेको छ, कुरो कहानी। त्यसो भएर कसैलाई विद्या र बुद्धि धन सम्पत्ति दिएको छ, कसैलाई दिएको छैन। त्यसो भएर कसै गरिब परिवारमा जन्मेछ, स्कलरसिप, छात्रवृत्ति, पढाइमा ट्यालेन्ट छ। अब कोही धनी परिवारमा जन्मेको छ, पढाइ नै छैन, अवरोध छ। त्यसो भएर यी सबै तपाईँहरूले लेखेर आउनुभएको छ। तपाईँका 9वटा ग्रह र 12वटा कोठामा सब कुराहरू लेखिएको छ। अब भगवान दर्शन मिलेर भाग्य उदय हुने भए त हामी ज्योतिष मान्छे कति भगवानको दर्शन गर्थ्यौँ, कति भगवानतिर गर्थ्यौँ, दर्शन मिल्ने होइन। त्यो त एउटा मनको शान्ति हो, मनको शुद्धि हो कि। जस्तो तपाईँलाई तिर्खा लाग्यो भने पानी खाएपछि आनन्द आउँछ, भोक लागेपछि भोजनले आनन्दै आउँछ, त्यस्तै हो। त्यसो भएर यी पृथ्वीमा हामी कर्महरू लेखिएका छन् तपाईँका चिनाका कुण्डलीमा। अब कतिलाई ज्योतिषी शास्त्रको विषयवस्तु सम्बन्धी बुझ्न मनै लाग्दैन, यो होइन भन्ने कुरा हुन्छ। कसैलाई होइन यो समय पद्धति अनुसारको बनाउँछ है, दिन दशा ग्रहले समय परिवर्तन हुन्छ, मान्छेका दिन दशा ग्रहहरू हुन्छन् भन्छ। अब नेपालमा त हुन्छन् भन्छ, अब विदेशमा कहिल्यै केही गर्दैनन् किन हो भन्नुहुन्छ नि त तपाईँहरू, होइन र? हो, विदेशमा के हुन्छ, उनीहरूले आफ्नो संस्कारबाट गरिरहेका हुन्छ। हामीले पृथ्वीमा तपाईँहरूलाई भनेका छौँ, जब तपाईँ पृथ्वीमा जन्म भइसक्यो र तपाईँ मृत्यु नहुने बेलासम्म जे जति कार्यहरू गर्नुहुन्छ यो ग्रहभित्रै पर्छ। तपाईँ हरेक व्रत गर्नुहुन्छ, हरेक पूजापाठ गर्नुहुन्छ, हरेक मन्दिरको दर्शन गर्नुहुन्छ, हरेक देवताहरूलाई पुज्नुहुन्छ, त्यो सबै ग्रहभित्र पर्छ। त्यसो भएर यो कलियुग हो। कलियुगमा कसैलाई विश्वास लाग्छ, कसैलाई विश्वास लाग्दैन।
सत्ययुगमा त भगवान प्राप्त गर्न सकिएन भने अहिले कलियुगमा प्राप्त गर्न सकिन्छ त? सकिने सम्भव छैन। त्यसो भएर क्रिस्चियन धर्मले भए पनि, मुस्लिम धर्मले भए पनि, हिन्दू धर्मले भए पनि अहिले हामीहरूले भगवान प्रकट भएको देखेका छैनौँ। हामीलाई एउटा मन वचन कर्मले के छ, आस्था मात्र छ। त्यसो भएर भगवानले भन्नुहुन्छ श्रीमद् भागवतमा, कलियुगमा भगवानहरू भनेको एउटा कापीको पान्नामा, चित्रमा, स्तम्भमा, शिलालेखमा, धातुमा, चन्दनमा रहनुहुन्छ। हामी भविष्यमा यसरी बस्छौँ, तपाईँहरूलाई मन लाग्यो भने यसरी पूजा गर्न सक्नुहुन्छ, मनुष्यले यसरी पूजा गर्न सक्छन् भनेको छ श्रीमद् भागवतमा। तपाईँ गणेश भगवानलाई पूजा गर्नुहुन्छ, गणेश मन्दिरमै पुग्नुपर्छ भन्ने छैन, फोटामा पूजा गरे भइहाल्छ, गणेश भगवानलाई सम्झिए पुग्छ। त्यसो भएर जे जति पृथ्वीमा छन् यो सबै हो। जस्तो America, Australia, Canada, Japan, China, इन्डियामा मठ मन्दिर नहुने होइन गरी सम्पूर्ण देशमा मठ मन्दिर बनाएकै छन्, त्यहाँ आफ्नो कर्मअनुसार पूजा गरेकै छन्। त्यहाँ अब के छन् त, कोहीका राम्रो होला, कसैले सुनैले राख्या होला, कोहीले फलामले, कोहीले चाँदीले, कोहीले तामाले, कोहीले पित्तलले, कोहीले माटोको बनायो होला, कसैले चाहिँ काठको बनायो होला, कसैले चाहिँ इट्टाको बनायो होला, कसैले ढुङ्गाको होला, त्यति मात्रै फरक हो। त्यसो भएको कारणले भगवान्ले अब सुनको मूर्तिमा पूजा गर्दै फल प्राप्त गर्ने, अब फलामको काठको फोटामा पूजा गर्दै फल प्राप्त गर्न राम्रो हुने भन्ने कुरो होइन। त्यसो भएर कसैले चाहिँ सुनको पालोमै दियो बालेर भगवान खुसी हुने र कसैले एउटा टपरीमा दुनोमा बत्ती बालेर भगवान सम्झिँदा बेखुसी हुने होइन। भगवानले सबैलाई एउटै फल दिनुहुन्छ, तर आफ्नो कर्म कस्तो गरिएछ र त्यसको फल भन्ने कुरा हो। त्यसो भएर भगवान भक्ति गर्ने प्राप्त गर्ने व्यक्तिले एउटा खुट्टै नभएको अपाङ्ग मान्छे थियो र एउटा हात खुट्टा भएको व्यक्ति थियो। जो हात खुट्टा भएको व्यक्ति थियो ऊ व्यक्ति भगवान मन्दिरमा दर्शन गर्न गयो, पूजापाठ गर्यो, हात पाउ जोड्यो, पूजा गर्यो, फर्कियो। अर्को खुट्टै नभएको मान्छे पनि घिर्सी घिर्सिकन त्यो मन्दिरमा पुगेर दर्शन गर्यो भगवानलाई। र खुट्टा नभएको मान्छेले भन्यो, मेरो खुट्टा नभएर के भयो त, मैले भगवान दर्शन गर्न त घिर्सी घिर्सी आए पनि पुगेँ भन्नु हो। त्यसो भएर के हो भने जो मान्छेलाई समस्याहरू आउँछन्, यी पीडाहरू आउँछन्, यी ग्रहहरूका योगहरू हुन्छ। त्यसो भएर ग्रहले राज्य पनि दिलाउँछ र ग्रहले राज्य पनि हरण गराउँछ है। ग्रहले मानिसलाई शिखरमा पनि पुर्याउँछ र ग्रहले समुद्रमा पनि डुबाएर राख्छ, हामीहरू भन्छौँ। ग्रहले काहाली लाग्दो समय पनि परिणत गरिदिन्छ, सोच्दै नसोचेको। तपाईँ र यो राज्य, सत्ता, शक्ति, कानुन मेरो हातमा छ, कसैले नभन्दा हुन्छ। त्यसो भएको कारणले के हुन्छ, समय परिस्थिति आयो भने फाँसीबाट मृत्यु हुने हुन्छ। कुनै व्यक्तिहरूले समय पद्धति आयो भने ठुलो दूरदर्शी अवरोधबाट मृत्यु गराइदिने योग पनि हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, कर्म त गर, कर्म गरेर फल प्राप्त भएन भनेर फेरि चिन्ता गर्ने होइन। त्यसो भएर कर्म गर्दै जानुपर्छ। त्यसो भएर म असफल भएँ, किन असफल भएँ, हुनुपर्ने कारण के थियो, किन गर्दा भइयो त, के छ त भन्ने बुझ्ने हो। पृथ्वीमा सफलता र असफलता यही मानवले प्राप्त गर्ने हो, अरूले होइन। मुक्ति र स्वर्ग पनि मानवले नै पाउने हो, अरू जनावरले होइन। मुक्तिको मार्ग भनेको के हो, स्वर्गको मार्ग भनेको के हो, धर्मको र कर्मको मार्ग भन्ने के हो? त्यसो भएको कारणले सबैभन्दा हामीलाई के हुन्छ भन्दा पीर र चिन्ता पार्ने कुराहरू गर्नु। मानवको जीवनमा कसैलाई केही समस्या पर्यो भने तपाईँको यस्तो हुन्छ भन्ने होइन। केही चिजहरूले मानिसलाई आत्ममनोबल कमजोर गराउँछ। जस्तो कसैलाई रोग लाग्यो, ल तपाईँलाई त सन्चै नहुने रोग लागेको छ, हेर्नुहोस् तपाईँ त अब बाँच्नुहुन्न, यस्तो उस्तो भन्यो भने के छ, उसको आत्ममनोबल कमजोर हुन्छ। त्यसो भएर मानिसलाई शक्ति प्राप्त केबाट हुन्छ त भन्दाखेरि एउटा आँट, साहस र बुद्धि विवेकबाट पनि हुन्छ। तपाईँलाई केही पनि हुँदैन, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको यो कर्म राम्रो छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ यो ठाउँमा पुग्नुहुन्छ भनेर बुद्धि, कर्म र शक्ति पनि प्राप्त गराइदिनुपर्छ। त्यसो भएर कसैलाई मान्छेले के गर्नुपर्छ त भन्दा उत्साह र आँट र जोस र जाँगर पनि गराइदियो भने मान्छे सफल बन्छ। त्यसो भएर हामी त बानी के छ भने तपाईँको यो गर्नु भने तपाईँको यो हुन्छ, तपाईँले नगर्दा हुन्छ भने सकभर बन्दै गर्नतिर लाग्दिने, बन्द गर्नतिर सकिएन भने बिगारिदिने, अब बिगार्नु पनि भएन भने गर्न नमिल्ने बनाइदिने। हामी पृथ्वीमा जन्मेका मानव, त्यस्ता मानव पनि को जन्म भएको छ र कसैलाई ज्ञान, धर्म, शिक्षा र कर्म तपाईँले गर्नै पर्छ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने पनि छ। त्यसो भएर सबै मानिस एउटै प्रकारका हुँदैनन्, सबैको विचार भावना के हुन्छ, फरक फरक हुन्छ। त्यसो भएर त आफूले कर्म चिन्नुपर्छ र बल्ल अगाडि बढ्नुपर्छ। यस्तै पनि दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य नै दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। तपाईँ नजिक आएर मेरो आडैमा आएर बसेर हेराए पनि मैले जे छ त्यही भन्ने हो, टाढाबाट पनि जे छ त्यही भन्ने हो। नजिक आउँदा राम्रो, टाढा आउँदा नराम्रो कहिल्यै पनि हुँदैन। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।